हजुर नमस्ते नमस्ते नमस्ते। तपाईँलाई खोटाङ हलेसी एचडी टेलिभिजनमा तपाईँलाई स्वागत छ है साथीहरू। आज चाहिँ हामी नगरकोटमा नवनारी म्यागजिनको वनभोज कार्यक्रमको फोटो तपाईँहरूलाई मैले देखाउँदैछु। नगरकोट भ्यू, जहाँ चाहिँ नगरकोट भ्यू होइन, नगरकोटमा आएका छौँ र नगरकोट एकदमै सुन्दर, एकदमै रमाइलो ठाउँ छ है। र तपाईँलाई आज म केही नगरकोट, तपाईँ यदि बाहिर हुनुहुन्छ नगरकोट आउनुभएको छैन भने एकदमै नगरकोट चाहिँ एकदमै राम्रो भ्यू छ। र यो नगरकोटमा चाहिँ चारैपट्टि हिमालहरू देखिन्छ, लोकेसन एकदमै राम्रो छ नगरकोट। र आज यो नवनारी म्यागजिनको चाहिँ यो चाहिँ यसमा चाहिँ वनभोज कार्यक्रममा पिकनिकमा चाहिँ यहाँ आएका छौँ। र यहाँ चाहिँ नजिकैबाट हिमालहरू देखिन्छ होइन, यति राम्रो लोकेसन छ, हिमालहरू पनि देख्न सक्नुहुन्छ यहाँ। यस्तो चाहिँ एकदमै राम्रो छ है, हिमालहरू देखिन्छ। अनि त्यसपछि यस्तो छ, यो उपत्यकाभन्दा काठमाडौँबाट लगभग त्यस्तै आधी किलोमिटर अथवा लगभग झनै 10-15 किलोमिटरको छ। र यो पिकनिक स्पोटमा चाहिँ यहाँ हाम्रो नवनारी म्यागजिनको आदरणीय दाई विनोद कसाई सर पनि दाई पनि हुनुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ आज वनभोज नवनारी म्यागजिनको वनभोजमा चाहिँ तपाईँहरूलाई देखाउँदैछु। र काठमाडौँबाटै मात्र 10 किलोमिटर हो होइन। र त्यो भएकोले गर्दाखेरि एकदमै रमाइलो छ यो नगरकोटको भ्यू, एकदमै राम्रो छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। र तपाईँहरूले हलेसी एचडी टिभीलाई चाहिँ तपाईँहरूले सब्सक्राइब र लाइक गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ हामीले नगरकोट आएका छौँ यो पिकनिकमा। त्यो भएकोले गर्दाखेरि अब ठिकै छ, रमाइलो ठाउँ छ यो नगरकोट चाहिँ। यदि तपाईँ पहिलोपल्ट काठमाडौँ आउनुभएको छ भने नगरकोट घुम्न आउनुभयो भने तपाईँहरूको लागि धेरै राम्रो हुन्छ। र कस्तो लाग्छ हाम्रो भिडियो, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। र त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै काठमाडौँ आएको बेला नगरकोट हल्का घुम्नु भने धेरै राम्रो हुन्छ। यो चाहिँ नगरकोट हो। नगरकोट चाहिँ तपाईँहरूलाई सुन्नुभएको छ नगरकोट, धेरै नगरकोट भनेर गीतहरू पनि बनेको छ, गीत सङ्गीतहरू पनि छ। र नगरकोटमा चाहिँ पिकनिक स्पोटहरू छ है। यदि पिकनिक आउनु पर्यो भने नगरकोट डाँडालाई चाहिँ गर्न सकिन्छ। यी एकदमै राम्रो छ, एकदमै राम्रो छ स्पोट। यस्तो स्पोट छ यहाँ चाहिँ, स्पोट बनाएर चाहिँ पिकनिक गरिरहेको हुन्छ यहाँ चाहिँ। र तपाईँहरूले यदि काठमाडौँ आउनुभयो भने नगरकोट नजाने कमै हुन्छ, नगरकोट घुम्न आउन सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ छ, हिमाल नजिकै छ, हिमालहरू, लोकेसन एकदमै राम्रो छ। र त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ एकपल्ट नगरकोट घुम्न आउनुहोस् साथीहरू। नगरकोटमा चाहिँ नगरकोटको बारेमा तपाईँलाई मैले देखाइरहेको छु। विशेष गरेर ठुल्ठुलो होटलहरू घुम्नको लागि चाहिँ नगरकोट चाहिँ आउने गर्छ होइन। र यो चाहिँ नगरकोट यस्तो राम्रो लोकेसन चाहिँ यहाँ चाहिँ पिकनिक स्पोट होइन, पिकनिक खान्छ यहाँ चाहिँ, पिकनिक खाने, विशेष गरी पिकनिक खाने गर्छ। र होटलहरू तल तल ठुल्ठुलो होटलहरू पनि छ है, तल तल यी नगरकोट तल। यो नगरकोट चाहिँ किन भनेको भनेदेखि चाहिँ कोट डाँडा रहेछ कि यहाँ चाहिँ दरबार रहेछ। त्यो भएकोले गर्दा नगरकोट भनेर चाहिँ यो नगरकोटलाई चाहिँ नामाकरण गरिएको रहेछ होइन। यी नगरकोट पर छु, नगरकोट बजार छ। अनि यहाँबाट चाहिँ काठमाडौँ देखिन्छ, धेरै तल छ काठमाडौँ, काठमाडौँ धेरै तल छ होइन। काठमाडौँबाट लगभग झनै 15-20 किलोमिटर पर्छ नगरकोट। र यहाँ ठुल्ठुला होटलहरू पनि छन्, व्यवस्थित होटलहरू छ। र विशेष गरेर चाहिँ यहाँ धेरै मान्छेहरू चाहिँ नगरकोटमा आउने गर्छन् घुम्नको लागि पनि। यसरी पिकनिक गर्ने गर्छ होइन, पिकनिक स्पोटमा चाहिँ गर्ने गर्छ, यसरी चाहिँ पिकनिक गर्छ। र यो चाहिँ काठमाडौँबाट मात्रै 2 किलोमिटर, 2 किलोमिटर लगभग झनै 10 किलोमिटरको आसपासमा रहेको छ। यहाँ चाहिँ होइन पुरा हिमालहरू देखिन्छ, यी हिमालहरू देखिन्छ होइन। र तपाईँहरू यदि काठमाडौँ आउनुभयो भनेदेखि चाहिँ तपाईँहरूले एकपल्ट भिजिट गर्न आउन सक्नुहुन्छ। तपाईँहरूको निम्ति एकदमै राम्रो लोकेसनको लागि चाहिँ यो चाहिँ तपाईँको चाहिँ नगरकोट।
आउँदाखेरि धेरै राम्रो हुन्छ साथीहरू। र आज चाहिँ नबनारी म्यागजिनको चाहिँ पिकनिक कार्यक्रममा आएको छौँ र तपाईँहरूलाई मैले जानकारी गराइरहेको छु। र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले यो हलेसी एचडी टिभी सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् होइन। तपाईँले जति माया र जति स्नेह देखाउनुहुन्छ त्यति हामी अगाडि बढ्छौँ। यतिन्जेलसम्म हेरेर जहाँ जस्तो अवस्थामा हेरेर पनि मलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू तपाईँ समक्ष ल्याउँछु, विभिन्न गीतहरू, हाम्रो गीतहरू पनि छ, गीतहरू पनि सब्सक्राइब लाइक हेरेर साथ दिनुहोला भन्दै अहिले भने म छुट्न चाहन्छु, बिदा हुन चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।